नेपालमा हिमोफिलियासम्बन्धि राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न भएको छ। हिमोफिलिया सोसाइटी नेपाल र विश्व हिमोफिलिया महासंघको सहकार्यमा ललितपुरको हिमालय होटलमा आयोजना गरिएको सो कार्यशाला गोष्ठीबाट आगामी दिनमा नेपालका 7वटै प्रदेशमा हिमोफिलिया ट्रिटमेन्ट सेन्टरको विकास गरी हिमोफिलियायुक्त व्यक्तिको सहज उपचारमा सहयोग पुग्ने आशा गरिएको छ। गोष्ठीमा भाग लिन आएका अमेरिकाका डाक्टर पिटर कौडिस, इटलीका अर्थोपेडिक सर्जन डाक्टर लुइगी सोलिमेन, अमेरिकाका फिजियोथेरापिस्ट डाक्टर एन्जेला फोर्सिस, विश्व हिमोफिलिया महासंघ एसिया प्यासिफिकका क्षेत्रीय कोअर्डिनेटर सची सतापतिले हिमोफिलियाको उपचार र व्यवस्थापनबारे विशेष कार्यक्रमहरू प्रस्तुत गरेका थिए।
भनिन्छ नेपालमा जति अहिले बिरामीहरू छ, हामीले 700 भेटाएका छौँ, त्यसमध्येमा 80%हरूको अहिले उनीहरू अपाङ्गताको जीवन पनि बिताउनु परिरहेको छ। र यो ब्लिडिङ हुँदाखेरि यसले धेरै नै पेन गर्छ हैन, यसले तुरन्तै हामी उपचार गर्न सक्यो भने त्यो पेन पनि यसको चाहिँ असहाय नै हुन्छन्। त्यसकारण अब हामीले दुईवटा कुरा, एउटा फ्याक्टर दिने र अहिले उनीहरूलाई चाहिँ हेमोफिलिया म्यानेजमेन्टको ट्रिटमेन्ट, फिजियोथेरापी आदिहरू सिकाउनु पर्ने हुन्छन्। यो दुवै कुराहरू चाहिँ अहिले हाम्रो हेमोफिलिया सोसाइटीले गरिरहेका छौँ र फ्याक्टर किन्न हामी सक्दैनौँ। त्यसकारण हामीले चाहिँ हाम्रो विश्वको अन्य हेमोफिलिया, वर्ल्ड हेमोफिलिया सोसाइटी र अन्य हेमोफिलिया सोसाइटीसँग हामीले भाइचारा गरेर उनीहरूले हामीलाई सहयोग पठाइरहेको छ। अब सहयोगले हामीले पर्याप्त छैन, हामी यो खालि डोनेसनको भरमा अहिले आइरहेछ, तर कुनै कारणवश भोलि यो डोनेसन बन्द भयो भने हाम्रो त्यो 700 भाइहरू त चाहिँ को जीवन चाहिँ त्यसै बित्ने भयो, त्यसको चाहिँ बाँच्ने कुनै चाहिँ छैन। त्यसकारण अब बिस्तारै यसलाई गभर्मेन्टले चाहिँ दायित्व लिनुपर्छ। किन अन्य अहिले इन्डियामा, श्रीलङ्कामा, बङ्गलादेशमा सरकारले नै यो फ्याक्टरहरू निःशुल्क दिने एउटा व्यवस्था गरेको छ। त त्यसकारण अहिले हामी सरकारसँग पनि अनुरोध गर्दैछौँ। सरकारलाई हेर्दाखेरि धेरै हुन्छ, 7, 8, 10 करोड रुपियाँ वर्षमा लाग्छ, त्यो सरकारको लागि ठुलो होइन। त्यसको लागि हामी सरकारसँग पनि चाहिँ धेरै क्लोजली सम्पर्क राखिरहेछौँ, उहाँसँग पनि यसमा राख्नु पर्यो। योपालि हाम्रो खुसीको कुरा नेपाल हेमोफिलिया सोसाइटीलाई हेमोफिलिकहरूलाई चाहिँ अपाङ्गतामा पनि राख्यो र अपाङ्गतालाई केही चाहिँ हामीले उपचार गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा पोलिसीमा राखेको छ, यो खुसीको कुरा हो। तर अब पोलिसीलाई मात्रै राखेर भएन, यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यसको लागि पनि हामीले उहाँसँग एउटा दबावमूलक सम्पर्कमा छौँ। मैले अघि नै भने हेमोफिलिया म्यानेजमेन्ट ट्रिटमेन्ट हो। म्यानेजमेन्ट ट्रिटमेन्ट धेरै मेडिकल पर्सनहरूलाई पनि हेमोफिलिया भनेको ब्लिडिङ हुन्छ, डराउँछन्, धेरै थाहा छैन। त्यही कारणले आज हामीले एउटा वर्ल्ड हेमोफिलिया सोसाइटीको सहयोगमा आज एउटा कन्फरेन्स गरेका छौँ। यसमा चाहिँ हाम्रो अमेरिकाबाट विश्व प्रख्यात डाक्टरहरू पनि आएका छन् र हामीले काठमाडौँ मात्रै होइन कि हाम्रो सातै प्रदेशका चाहिँ तिन तिनवटा डाक्टर, मेडिकल पर्सन, नर्सहरूलाई बनाएका छौँ। यसको उद्देश्य के हो भने अहिले वर्तमानमा हेमोफिलियाको नयाँ ट्रिटमेन्टहरू कस्तो कस्तो आइरहेछ, कस्तो कस्तो हामी गर्न सक्छौँ भन्ने चाहिँ आइडियाहरूको सेयरिङ हो। त्यो सेयरिङ भएपछि सायद हाम्रो अहिले खालि काठमाडौँमा अलि सुविधा त छ, काठमाडौँभन्दा बाहिर छैन, तर यो वर्कसपले हाम्रो के आशा छ भने सातैवटा प्रदेशमा कम्तीमा यी डाक्टरहरूले जब बुझ्छन् भने हाम्रा हेमोफिलिकहरूलाई चाहिँ सुलभ रूपमा चाहिँ एउटा ट्रिटमेन्ट, मेडिकल ट्रिटमेन्टहरू पाउनेछन् भन्ने चाहिँ हाम्रो चाहिँ यो आजको वर्कसपको चाहिँ हाम्रो मुख्य लक्ष्य हो।
काठमाडौँ उपत्यका बाहिर हिमोफिलिया उपचार सहज छैन। कतिपय हिमोफिलियायुक्त व्यक्तिहरूले धेरै दुःख पाइरहेका छन्। हिमोफिलियासँग परिचित डाक्टरहरू पहुँचमा छैनन्। प्रोटोकल अनुसार उपचार हुन सकेको छैन। गोष्ठीमा देशका 7वटै प्रदेशका विभिन्न अस्पतालका 50 भन्दा बढी डाक्टरहरूलाई एकै ठाउँमा भेला गराएर हेमोफिलियाको उपचार र व्यवस्थापनबारे विशेष जानकारी प्रदान गरिएको छ।
और मेरा एक रिक्वेस्ट रहेगा सरकार को कि every each patient is important. और हम लोग अभी तक नेपाल में 700 पेशेंट आइडेंटिफाई किए हैं, क्लोज टू 700। सो मैं रिक्वेस्ट है कि सरकार अभी वो हेमोफिलिया पेशेंट के लिए फैक्टर जो चाहिए उसको परचेज करे। और अभी वो जब प्रेजेंट स्टेटस is haemophilia जो पेशेंट है जो वर्ल्ड फेडरेशन का डोनेशन से बेनिफिटेड है, लेकिन for the long term every government has his own responsibility कि पेशेंट का उनका जो देश में पेशेंट है उनके टेक केयर करे। सो
गोष्ठीमा काठमाडौँ, सुर्खेत, पोखरा, नेपालगञ्ज, विराटनगर, धनगढी लगायत देशभरका विभिन्न अस्पतालहरूबाट उपचारमा चासो राख्ने चिकित्सक, सरकारी प्रतिनिधि, पत्रकार एवं सरोकारवाला गरी करिब 7 दर्जन भन्दा बढी व्यक्तिहरूको सहभागिता थियो।
यहाँ चाहिँ अहिले चाहिँ विश्वमा हेमोफिलियायुक्त व्यक्तिहरूको जोर्नी रिप्लेसमेन्ट गर्ने चाहिँ विश्वको 3जना डाक्टर मध्येको एकजना डाक्टर लुइगी सोलिमेनो भन्ने इटालियन टिमको एकजना डाक्टर हुनुहुन्छ। डाक्टर पिटर कोर्दिस भन्ने हेमाटोलोजी, वरिष्ठ हेमाटोलोजी, उहाँ चाहिँ अमेरिकाको मेरीगुली हेमोफिलिया सेन्टरको वरिष्ठ हेमाटोलोजिस्ट, साथै अन्य डाक्टर पनि हुनुहुन्छ। र नेपालमा भएका सातैवटा प्रदेशमा भएका डाक्टरहरूलाई, चिकित्सकहरूलाई अथवा फिजियोथेरापिस्ट, स्टाफ नर्सहरूलाई सबैलाई चाहिँ हेमोफिलियाको बारेमा जानकारी गराउने, ट्रिटमेन्ट कसरी गराउने र नेपाल सरकारको सम्बन्धित निकायलाई पनि झकझगाउने कि नेपाल सरकारले चाहिँ कस्तो चाहिँ सहयोग गर्न सक्छ अथवा कस्तो सहयोग गर्नुपर्छ हेमोफिलियायुक्त व्यक्तिको लागि भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। हाम्रो एस्टिमेट चाहिँ 60जना भनेको थियो, तर आज हामीले सोचेभन्दा राम्रै भएको छ, 80जनाको पार्टिसिपेट भइसक्नु भएको छ।
हिमोफिलिया रगतमा हुने तत्त्वहरूमध्ये कुनै एउटा तत्त्वको कमी भएर सृजना हुने वंशाणुगत समस्या हो। यसमा घाउ, चोट, ठक्कर आदिका कारण मात्र नभई आफसेआफ पनि आन्तरिक रक्तस्राव भइरहने र अत्याधिक पीडा हुने, पटक पटकको रक्तस्रावका कारण जोर्नी वा मांसपेशीहरू सुन्निने र रक्तस्रावका कारण जोर्नीहरू बिग्रने, जोर्नीहरू बिग्रिएपछि नजिकका मांसपेशीहरू सुक्दै जाने र अन्तमा गम्भीर अपाङ्गता सृजना हुन्छ।
शरीरको विभिन्न भागबाट रगत बग्ने, यो चाहिँ नि क्लटिङ फ्याक्टरको कमी भयो। क्लटिङ हाम्रो शरीरमा रगत जमाउनलाई विभिन्न तत्त्वहरू हुन्छन्, त्यो तत्त्वमध्ये चाहिँ क्लटिङ फ्याक्टरको कमी भएपछि शरीरमा रगत नजमेर रगत चाहिँ नि बग्ने, टाउकोदेखि खुट्टासम्म विभिन्न भागमा, जोर्नीमा, शरीरको इन्टरनल अर्गन्सहरूमा रगत बग्ने, यो सम्बन्धी रोगलाई चाहिँ हामी हेमोफिलिया भन्छौँ। अब थप हामी यति भन्न चाहन्छौँ कि हामी अब हेमोफिलिया रोगी पनि बिरामी हुन्, सरकार सबै अरू जस्तै बिरामीहरूलाई विभिन्न उपचारको सुविधा, विभिन्न सुविधाहरू, अपाङ्गताका सुविधाहरू या विभिन्न अरू अरू रोगहरूबाट चाहिँ हाम्रो ग्लोबल फन्डहरूमा सञ्चित पैसाहरू या सञ्चित व्यवस्थापनहरू हेमोफिलियाका बिरामीलाई पनि सरकारले यो पनि बिरामी हो, यो पनि हाम्रो दायित्व हो, यसको लागि चाहिँ नि सरकारले हेरिदिनु पर्यो र साथै साथै यसको समुचित उपचारको लागि चाहिँ नि फ्याक्टर किनिदिने, रिहेबिलिटेसनको लागि चाहिँ नि सुविधाहरू चाहिँ प्रोभाइड गर्नु पर्यो।
दुखाइ हुने र कालान्तरमा गएर कुँजो हुने, हिँड्न अप्ठ्यारो हुने हुन्छ। त्यसमा चाहिँ हामीले विभिन्न टेक्निकल समस्याहरूले गर्दाखेरि अहिलेसम्म नी रिप्लेसमेन्ट गर्न सकेका थिएनौँ र अहिले चाहिँ हाम्रो एउटा टिम, विदेशबाट आएको टिम र हेमाटोलोजिस्टहरू जुन रगत सम्बन्धी डाक्टरहरू हुनुहुन्छ र हामी जोइन्ट रिप्लेसमेन्ट सर्जन मिलेर चाहिँ हामीले पहिलोचोटि नेपालमा जोइन्ट रिप्लेसमेन्ट गऱ्यौँ 2 दिन अगाडि र मिस्टर ओम भन्नेको हामीले जोइन्ट रिप्लेसमेन्ट गऱ्यौँ। उहाँलाई चाहिँ आजसम्म ठिकै छ, हामीले आज मैले हिँडाएर पनि आएँ, आज उहाँले हिँड्न सक्नु भएको छ होइन। र अब आइन्दा यस्तो केसहरू कुनै छ, त्यस्तो जोर्नी प्रत्यारोपण गर्नुपर्ने छ भने हामी टेक्निकल सहयोग बाहिरबाट लिएर, हेमाटोलोजिस्टहरूको सहयोग लिएर चाहिँ हामी आफै अब जोर्नी प्रत्यारोपण गर्न सफल हुन्छौँ, सक्षम छौँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
हिमोफिलिया सोसाइटी नेपाल मार्फत अहिलेसम्म 680 जना हिमोफिलियायुक्त व्यक्तिको पहिचान भएको छ। त्यसमध्ये आवश्यक औषधि उपचारको अभावमा पहिचान भएका व्यक्तिहरू मध्येबाट वार्षिक 3-4 जना व्यक्तिको ज्यान गइरहेको सोसाइटीले जनाएको छ। तर नेपाल सरकारले नीतिमा हिमोफिलियायुक्त व्यक्तिको औषधि उपचार गर्ने उल्लेख गरे पनि व्यवहारमा प्राथमिकता दिएको छैन।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।